उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीचको विवाद सतहमै देखिन थालेको छ। कुलमानसँगको एकता कुनै व्यक्तिगत प्रशंसा वा राजनीतिक अवसरवादका रूपमा नभई सुधार र सुशासनप्रतिको साझा प्रतिबद्धतामा आधारित रहेको रासपाको ठहर छ। तर समयक्रममा पार्टीको सामूहिक निर्णय प्रणाली, जिम्मेवारीको स्पष्टता र राजनीतिक अनुशासनप्रतिको देखिएको व्यवस्थाले सहकार्यलाई निरन्तरता दिन असम्भव बनाएको रासपाका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टको बुझाइ छ।
नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू, नयाँ अब कार्यकारी भूमिका रहनुभहरू सबै मिलेर जानुहोस् भन्ने जनताको र यहाँ आप मिडियाहरूको नि जनआकाङ्क्षा भएको कारणले गर्दा रासोपाले त्यो पहल कदम लिएको हो, आह्वान गरेको हो। सबैलाई अझै पनि आह्वान गर्दैछ, आउनुहोस्, अझै पनि मिलेर जाने ठाउँ धेरै छ। मिलेर जाने भनेको मतलब चाहिँ नि सबै पद बाँडफाँडै त्यो अंश लाउनु पर्ने चाहिँ होइन जस्तो लाग्छ। तथापि भएको बेला अंश लाउने बेला, पाकेको बेला, खाने बेला बाँडेर चाहिँ खाउँ भन्ने कुरा हो। तथापि त्यस कारण त्यही भएको। अब कुलमानजीको कुरा त उहाँ आउनुभयो, उहाँको हिजोको अब फेरि वक्तव्य देख्नु भएको छ। अब त्यो हुने कुराहरूमा हुने कुरासम्म हुन्छ नि सहमति भनेर त, त्यसैले त्यो विवाद चाहिँ नि होइन खासै।
यो विवादले वैकल्पिक राजनीतिमा भरोसा राखेका नागरिकमा भने थप अन्यलता सिर्जना गरेको छ। पुराना दलहरूप्रति असन्तुष्टि बढिरहेको समयमा नयाँ शक्तिहरूबीच सहकार्य हुन नसक्दा परिवर्तनको चाहना राख्नेहरूले नयाँ पनि पुराना र परम्परागत राजनीतिक दलहरू जस्तै पद र प्रतिष्ठामा रुमलिएको अनुमान लाउन थालेका छन्। त्यसो त आफूलाई नयाँ र वैकल्पिक शक्ति भन्दै जनतालाई आश्वासन बाँडिरहेका दलहरू एक अर्कासँग मिलेर अघि बढ्न सक्ने सम्भावना हुँदाहुँदै पद र प्रतिष्ठाको टकरावमा जानुले वैकल्पिक धार कमजोर बनेको छ। कुलमान र रासपा बीचको विवाद सतहमा आइरहँदा पार्टीका नेताहरू भने रासपा अहिले विवाद भन्दा पनि निर्वाचनमा केन्द्रित भइरहेको दावी गर्छन्।
हामी जनताको लागि काम गर्न आएका हौँ। उहाँ पनि जनताको चाहिँ लागि काम गर्नको लागि चाहिँ नागरिक सरकारबाट चाहिँ एउटा मन्त्री पद चाहिँ राजीनामा दिएर आउनुभएको थियो। उहाँ मन्त्री पदमा हुँदै गर्दाखेरि एकता भइसकेको अवस्था थियो र अहिले पछि चाहिँ उहाँ मन्त्रीबाट राजीनामा दिइसके पछाडि अब कहाँनिर गएर उहाँको चाहिँ व्यक्तिगत हिसाबको कुन कुरा चाहिँ पुरा भएन, अब नेतृत्व तह नै ले पनि अब आफ्ना कुराहरू हिजो चाहिँ विज्ञप्ति मार्फत ल्याइसकेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब हामी यता कुलमानजी गएको विषयमा भन्दा पनि अब हामी निर्वाचन केन्द्रित भएर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ।
हाल कुलमान घिसिङ आफ्नै राजनीतिक बाटो निर्माणतर्फ लागिसकेका छन् भने रासपा आफ्नो संगठन विस्तारदेखि आसन्न निर्वाचनको तयारीमा केन्द्रित देखिन्छ। तत्कालको सहकार्यको सम्भावना कमजोर भए पनि भविष्यमा मुद्दा र परिस्थितिका आधारमा संवाद पुनः सुरु हुन सक्ने सम्भावना पनि कायमै रहेको रासपाको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।